नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हामी कुराकानी गर्नेछौँ सुदूरपश्चिम प्रदेशको कला संस्कृतिको बारेमा र सुदूरपश्चिमको धर्म संस्कृति र कलाको जगेर्नाको निम्ति सुदूरपश्चिम समाज काठमाडौँले के कस्तो काम गरिरहेको छ यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ सुदूरपश्चिम समाज काठमाडौँका अध्यक्ष लालबहादुर बोहरा। उहाँ चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर काम गर्दै आउनु भएको छ, विशेष त अब संस्कृति संरक्षणको क्षेत्रमा। यो सँगै एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ उहाँ, सामाजिक समाजसेवामा पनि उहाँ सक्रिय हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर। आराम हुनुहुन्छ?
ए ठिकै छु, तपाईँ?
हजुर, म पनि आरामै छु सर।
आराम?
चिया लिँदै कुराकानी गरौँ न त सर।
ए हुन्छ हुन्छ, ठिकै छ।
हजुर, अब कतिको व्यस्त हुनुहुन्छ सर यो अहिलेको समयमा?
अब अलिअलि व्यस्त भनेको त आफ्नो काम कारवाही गर्नु परिहाल्यो र साथसाथै समाजसेवामा पनि अलिअलि व्यस्त हुने भइरहेछ।
हजुर हजुर
अहिले अलि गौरवको कारणले गर्दाखेरि अलि अलि बढी नै व्यस्तता भएको देखिन्छ।
हजुर हजुर। अब गौरा लगभग अब सकिन आँटेको छ।
अब अस्ति मात्रै सकियो भन्नु पर्यो, अब लगभग सकियो हो, एकदम एकदम सकियो।
हजुर हजुर, सकियो नै। हजुर हजुर हजुर।
अब हाम्रो चाहिँ अर्को कार्यक्रम सुरु हुँदैछ।
कसरी मनाइयो त गौरा?
गौरा चाहिँ एकदमै भव्य र सभ्य तरिकाले र हाम्रो कोटेश्वरबाट पनि सुरु भयो, इमाडोलमा पनि सुरु भयो र गौरामा हामीले पोहोर सालदेखि प्रायः जसो भनौँ र यसपालि पनि हामीले मेन कुरा गौरालाई डेउडा बनाइरहेको थिएँ होइन, तर डेउडा भनेको छुट्टै कुरो हो।
हजुर हजुर हजुर
जब गौरा भनेको ठाडो खेल, धुमारी, ढुस्को लगायतका कुराहरू र महिलाहरूले अठेवाली पार्ने हो, त्यस्ता कुराहरू हुन् भने अब बिस्तारै बिस्तारै सबै सचेत भइरहेछन् र त्यसरी गर्दाखेरि अब गौरा चाहिँ धेरै राम्रो हुँदै गइरहेछ काठमाडौँको बेसमा भन्दाखेरि।
हजुर हजुर हजुर
गाउँमा त हाम्रो प्रचलन जुन चलिआइरहेछ त्यसरी भइ नै रहेको छ। र काठमाडौँमा के भइदियो भने अहिले एउटा मेसेज यो जानुपर्ने जरुरी छ कि गौरालाई डेउडा बनाइदिएको छ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अलिकति हामी अब सुधार गर्दै जानेछौँ।
हजुर हजुर
डेउडा भनेको ठाडो खेल हो, धुमारी हो, ढुस्को हो, जहाँ हामी ढोल्गा बजाउँछौँ।
हजुर हजुर
ढोल्गा भनेको जस्तो अब नेपालीमा ढोलक भनौँ न, ढोलक भन्छ त्यो पनि आफ्नो छुट्टै प्रकारको छ।
हजुर
अहिले हामीले अब अर्को वर्ष हामी त्यो ओरिजिनल नै हामी गाउँबाट मगाएर होइन, हाम्रो क्षेत्रबाटै मगाएर पनि त्यो हामी देखाउने नै छौँ, त्यो प्रयास गर्ने नै छौँ।
हजुर
गौराको बारेमा यो भएर
गौराको मौलिकता संरक्षणमा चाहिँ जुट्नु भएको छ यहाँहरू।
एकदमै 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 गौराले धेरै प्रचार प्रसार नेसनल इन्टरनेसनल भइसकेको छ, तर गौराको जुन हाम्रो ओरिजिनलिटी हो त्यसलाई बचाउनु जरुरी छ।
हजुर हजुर
अब भइके रहेछ भने धेरै गौरा बचाउने सन्दर्भमा अर्कैतिर गइरहेछ, गौरा डेउडातिर गइरहेछ, त्यो होइन।
हजुर, त्यसको मौलिकता मासिँदै गएको।
मौलिकतालाई चाहिँ हामीले जगेर्ना गर्नै पर्ने हुन्छ। त्यो गौराको मौलिकता बचाउनुमा हामी विशेष जुटिरहेछौँ।
हजुर
काठमाडौँमा भएका सबै समाजहरू, सबै संस्थाहरू एकाबद्ध भएर अगाडि बढ्नेमा सबैको एकमत छ त्यसमा।
अब खासमा अलिकति गौराको मौलिकता, किनकि यो अब भनौँ न केही समय अगाडि मात्र सम्पन्न भएको छ गौरा।
हजुर हजुर।
अब गौराको अलिकति मौलिकताको बारेमा पनि भनिदिनुहोस् न त।
गौराको मौलिकता के हो भने कि जसरी हामीले जेन्ट्सले जनै धारण गर्छौँ भने चाहिँ अनि विवाहित महिलाहरूले गौरालाई विशेष उपासक राखेर गौरालाई अगाडि बढाए उनीहरूले आफ्नो चाहिँ त्यही सन्दर्भमा हामीले जाने मान्ने भन्नुहुन्छ र मानिरहेका छौँ।
हजुर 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 हजुर
र किनकि अब त्यो यही दिन गर्नुपर्छ, विवाहित महिलाले यही दिन, जुन दिन उहाँले जुन वर्ष उहाँलाई उपयुक्त लाग्छ, जुन वर्षमा राम्रो गौरा छ, राम्रो भने अँध्यारी गौरा, उज्याली गौरा भन्छ नि, जनरली पहिलोपटक उपासना गर्दाखेरि उज्याली गौरामा नै उपासना गर्ने चलन छ।
हजुर हजुर हजुर। अब काठमाडौँमा मनाउनुको खास कारण र काठमाडौँमा मनाइरहँदा चाहिँ त्यसले जोगाएको संस्कृति, त्यसले पारेको प्रभाव चाहिँ के?
ए त्यो के हो भने जब हामी ठाउँ सर्छौँ, जब एक ठाउँबाट अर्को ठाउँमा हामी बसाइ सर्छौँ भने चाहिँ हामी मात्र सर्दैनौँ, हामीसँग हाम्रो धर्म, संस्कृति, कला सबै जान्छ।
हजुर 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 हजुर
अब हिजोको डेटमा के थियो भने कि थोरै मान्छेहरू थिए, यदि उनीहरूले मनाइरहेको थिए भने त्यो प्रचार प्रसार थिएन, त्यस्तो टाइपको मिडिया थिएन अहिलेको जस्तो, त्यसले गर्दाखेरि देखिँदैन थियो, कसैले के गरिरहेको छ भने थाहा छैन हुँदैन थियो भने अहिले त्यो चाहिँ समाज चाहिँ पनि बढ्यो, बसाइसराई पनि बढ्यो।
हजुर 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 हजुर
र काठमाडौँमा खास गरी के भने हरेक कुरा काठमाडौँबाटै गरेर आउनुपर्ने, पढाइदेखि लिएर नोकरीदेखि लिएर राजनीतिदेखि लिएर सम्पूर्ण काठमाडौँ गर्नु भएर बाहिरको काठमाडौँ बाहिरबाट मान्छेहरूको यहाँ बढी आवत जावत भयो।
हजुर
र अब स्थायी रूप र अस्थायी रूपले यहाँ बसोबास गर्दै जाँदाखेरि अहिले चाहिँ के भने व्यापक रूपमा प्रचार प्रसार भएको, हरेक धर्म संस्कृति अहिले बढेको देखिन्छ।
हजुर हजुर
किन मान्छे आफूसँग आफू मात्र जाँदैन, हो, आफ्नो संस्कृतिसँग
हजुर अब यो बसाइसराई गरेर आएकाहरूलाई जोड्ने माध्यम चाहिँ संस्कृति बनेको छ पूर्ण रूपमा?
एक नम्बरमा संस्कृति नै हो जोड्ने, र यो रहि पनि रहन्छ होइन।
हजुर हजुर। रहनु पनि आवश्यक।
अरू पनि छन् नि, यो मात्रै होइन, एउटा यो सिङ्गल होइन, तर प्रमुख रूपमा संस्कृति नै हो।
हजुर हजुर हजुर
अहिले हेर्नु होला तपाईँ, जस्तो टुँडिखेलमा पनि गौरा लिएर जान्छन्, बनाउँछन् होइन।
हजुर हजुर।
अन्य ठाउँमा सबै जस्तो राजनीतिक मतभेद भएकाहरू, राजनीतिक विचारधारा अलग भएकाहरू व्यक्तित्वहरू एक ठाउँमा आउनु गाह्रो हुन्छ, तर त्यहाँ सबै आउँछ। त्यो संस्कृति जोड्या हो नि त, त्यो गौराले जोड्यो।
हजुर हजुर।
फेरि अर्को अब हाम्रो ठुली जात आउँदैछ, देहीमाडुमा लाग्ने बैतडीमा हजुरलाई अलिक यससँग जोडौँ कि नजिकमा आउँदैछ कि बैतडीको देहीमाडुमा निङ्लासैनी भगवती, म त्यहीको बासिन्दा पनि हो है।
हजुर हजुर।
निङ्लासैनी भगवतीको हरेक वर्षमा 4वटा मेला लाग्छन्, जसमध्ये अब यो वर्षबाट अब मेला सुरु हुने भयो र भाद्र शुक्ल द्वितीयदेखि मेला सुरु हुन्छ, जसलाई द्वितीयको दिन हामी तेरतेको जात भन्छौँ।
हजुर हजुर। हजुर।
तेरतेको जात भने 3 दिन 3 रात नखाई पनि बस्छन्, त्यो दिनदेखि स्टार्ट हुन्छ। त्यस कारण तेरते बस्नेहरूलाई तेरतेको जात भन्छ, जसले गर्भगृहमा दर्शन गर्न पाउँछ।
हजुर हजुर
सामान्य हिसाबले हामीले दर्शन गर्नु त पायौँ, गर्भगृहमा दर्शनको जान पस्न पाइँदैन, दर्शन गर्न पाइन्छ हो।
हजुर हजुर।
अनि त्यसपछि भोलिपल्ट नानी जात, यसपालि नानी जात द्वितीय तृतीयाको दिन नानी जात भनेको के भने त्यो दिन के भने सानो जात हो सुरु दिन, त्योभन्दा ठुलो अलि मान्छेमा भिडभाड बढ्ने भयो, त्यो दिन अलि त्यहाँ बढ्यो।
हजुर।
अनि त्यो बढिसकेपछि त्यहाँ के हुन्छ, त्यो दिनको राति त्यहाँ चाहिँ ठाडो खेल हुन्छ। हेर्नु गौराको र हाम्रो सम्बन्ध कस्तो छ, राति नै ठाडो खेल हुन्छ भने मन्दिरमा ठाडो खेल हुन्छ भने चौरमा जुन हामी चौगडो भन्छौँ त्यसमा चाहिँ देउडाहरू खेल्छन्, चौहारी खेल लागेको हुन्छ त्यहाँ चारैतिर सबैको होइन, चौहारी खेल लागेको हुन्छ भने चतुर्दशीको दिन भव्य मेला लाग्छ फेरि, त्यो अनन्त चतुर्दशी।
राति नै? हजुर हजुर। हजुर हजुर। हजुर। हजुर।
जुन दिन काठमाडौँमा हामी बसिरहेको छौँ, काठमाडौँमा हामीलाई गजबको संयोग के परिरहेको छ भने काठमाडौँमा इन्द्र जात्रा पर्छ अनन्त चतुर्दशीको दिन, हामी कहाँ त्यहाँ मेला लाग्छ, जात हाम्रो जात भन्छौँ हामी, मेला लाग्छ।
हजुर हजुर।
अनि त्यो लाग्दाखेरि के भयो, यहाँ पनि बिदा हुँदाखेरि हामीलाई मनाउनु यहाँ पनि अझै राम्रो भइरहेको, यो संस्कृतिले जोडिदियो कि अटोमेटिक हो।
हजुर हजुर हजुर।
यसरी जोड्दाखेरि अनि भोलि
काठमाडौँमा पनि मनाउनुहुन्छ यहाँहरू?
हामी काठमाडौँमा मनाउँदै आएको छौँ। हामी अलिकति हामीले काठमाडौँमा हामीले एउटा सामान्य समितिहरू, हामी उताका बासिन्दाहरू जुन छन् बैतडी जुन त्यो छौँ त्यहाँ यहाँ भएका मध्ये केही व्यक्तिहरूले हामीले के गरेका छौँ, एउटा सामान्य समिति बनाएको छौँ हो।
हजुर, अलिकति यो बारेमा जानकारी गराइदिनुहोस् न त। हजुर। हजुर
त्यो समितिलाई हामीलाई सहयोग गरिदिने भनेको वीरेन्द्र उच्च माध्यमिक विद्यालय पूर्व विद्यार्थी अलमुनाई भन्ने छ, उसले हामीलाई चाहिँ सहयोग गर्छ।
हजुर हजुर हजुर। बैतडीको? हजुर
बैतडीको स्कुलको जुन अलमुनाई भन्छौँ हो, त्यो अलमुनाई छ, त्यो अलमुनाईले पनि हामीलाई चाहिँ संयोजकको रूप के अरे आयोजकको रूपमा उसले गरिदिन्छ, मेला समितिले गरिदिन्छ।
हजुर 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 हजुर।
र अहिले हामी अरू समाजहरूलाई पनि बिस्तार बिस्तार हामी जोड्दैछौँ, जसले गर्दाखेरि वृहत रूपमा हामी यसलाई अगाडि बढाउँछ।
काठमाडौँमा चाहिँ कति गते?
काठमाडौँमा यसपालि, काठमाडौँ गते त उही हो, एउटै हो, यसपालि अनन्त चतुर्दशी 1 गते असोज 1 गते पर्छ।
हजुर हजुर। एक।
यसपालि असोज 1 गतेको दिनमा सबैलाई आह्वान गर्छु, काठमाडौँमा हाम्रा सुदूरपश्चिममा बसोबास गर्ने अस्थायी या स्थायी रूपले सबै साथीभाइ, दिदी बहिनी, दाजुभाइ, आमा बुवा सबैलाई महादेव स्थानमा हामी मनाउने जमर्को गरिरहेका छौँ।
हजुर हजुर। हजुर हजुर।
र यो कार्यक्रम हामी 2 बजीदेखि स्टार्ट गरौँला।
हजुर हजुर
त्यहाँ हामी कुनै पनि केही हामी चाहिँ मेलासँग सम्बन्धित, हामी यो जात्रासँग सम्बन्धित, जातसँग सम्बन्धित मात्रै हामी काम कारबाही गरिन्छ। ठाडो खेल खेल्नेछौँ, ढुस्को खेल्नेछौँ, धुमारी खेल्नेछौँ र अन्तमा गएर जुन हाम्रो परम्परा हो डेउडा खेल्ने, बल्ल हामी डेउडा खेल्नेछौँ।
हजुर। हजुर हजुर।
त्यो हाम्रो चाहिँ योजना छ र त्यसमा सबैले साथ सहयोग गरिरहनु भएको छ र सधैँ चाहिँ फेरि पनि हामीले त्यो चाहिँ उहाँहरूबाट अपेक्षा गरि नै रहेका हुन्छौँ।
हजुर
र यसपालि हामी अरू केही छ?
हजुर। अब सर, जस्तो अब काठमाडौँमा मनाउने कुरा त भइहाल्यो, यहाँले भन्नुभयो।
हजुर हजुर
अब संस्कृति संरक्षणमा चाहिँ जुट्दै अब त्यहाँ भएका चाडपर्वहरू काठमाडौँमा पनि मनाउँदै आउनु भएको छ। अब यहाँले अब यो भनौँ न अब असोज 1 गतेको मेलाको बारेमा पनि जानकारी गराए।
हजुर। ए असोज 1 गतेको।
हजुर हजुर, असोज 1 गतेको मेलाको बारेमा पनि यहाँले अब जानकारी गराइहाल्नुभयो सर। अब यो अलिकति मेलाको धार्मिक पक्षको पनि कुराकानी गरौँ न त सर। विशेष त अब बैतडीको निङ्लासैनी भगवती मेला निकै प्रख्यात छ, सुदूरपश्चिम प्रदेशमा चाहिँ निकै प्रख्यात मेला हो यो।
हजुर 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 एकदम एकदम
पक्कै पनि अलिकति यो धार्मिक महत्त्वसँग जोडेर कुराकानी गर्दा।
धार्मिक महत्त्व र अलिकति इतिहाससँग जोड्नु पर्यो है।
हजुर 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 सर,
यो के हो भने निङ्लासैनी मन्दिर भनेको हामी सुरुवातमा इतिहास गर्दाखेरि यो आएको चाहिँ नि कत्युरको दुतानगर, जुन कुमाउँ गढवालमा पर्छ, कत्युरको दुतानगरबाट हामीहरू अब विविध कारणले गर्दाखेरि अब यसको भित्र गयो भने यहाँ तपाईँ समय हुँदैन, त्यसले गर्दाखेरि म छोटकरीमा के भने विविध कारणले त्यहाँ भुवनेश्वरी मन्दिर छ है।
सुरुवातमा इतिहासको कुरा गरौँ न त। हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
म फेरि दोहोऱ्याउँछु, कत्युरको दुतानगर कुमाउँ गढवालमा पर्छ, जहाँ भुवनेश्वरी मन्दिर छ।
हजुर।
हामी त्यहाँबाट विविध कारणले भन्छु अहिले है, त्यसको भित्र गयो भने टाइम लाग्छ, त्यही भएर विविध कारणले हामी बसाइ सर्दै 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 गयौँ।
हजुर।
सर्दै सर्दै जाँदाखेरि देहीमाण्डुमा आइपुग्यो, हालको देहीमाण्डु। अनि त्यति बेला के भन्थ्यो भने त्यसलाई बागीकोट भन्थे, देहीमाण्डुलाई बागीकोट भन्थे।
हजुर। हजुर हजुर।
अब बागीकोट भन्थे भन्दाखेरि अब त्यो सर्दै जङ्गल थियो त्यो बेला, जङ्गल हुँदाखेरि यहाँ बस्ने त्यहाँ बस्ने बसाइ सर्दा सर्दै त्यहाँ पुग्यौँ।
हजुर।
त्यहाँ पुगिसके पछाडि बागीकोटमा पुगिसकेपछि अब जहाँ गयो भने त जङ्गलै हो नि, आखिर एक ठाउँ बस्नै छ भन्ने हिसाबले त्यहाँ 4-5 थरी हामी एक टिम भएर हाम्रा हजुर बाजे बजाएर भनौँ न, उहाँहरू आएर 4-5 थरी आएर त्यहाँ बस्नुभयो।
हजुर। हजुर। हजुर।
त्यहाँ बसेपछि हाम्रा बाजेहरू जुन थिए त्यो बेलाका धार्मिक, अहिले पनि हामीहरू धार्मिक यति छौँ भने त्यो बेलाको कति धार्मिक होला नि तपाईँ आफू अनुमान लगाउनुहोस् भने चाहिँ हरेक वर्ष भुवनेश्वरी मन्दिरको दर्शन गर्न जाने भए हरेक वर्ष।
हजुर। हजुर। हजुर।
र त्यो जाँदाखेरि काली पार गर्नुपर्ने भयो, जसलाई हामी अहिले महाकाली भन्छौँ, त्यसलाई काली नै भन्थे त्यो बेला।
हजुर।
त काली पार गर्दाखेरि एकचोटि अब डुङ्गा पार गर्ने, चिचिन्डो लाएर पार गर्ने होइन गर्ने भने एक वर्ष के भइदिएछ भने त्यो धेरै यति माथि आइदिएछ, यति उफान भइदिएछ त्यसमा कि उहाँले पारी जान सक्नु भएन।
हजुर।
अब पारीबाट कति हिँड्नु पर्थ्यो आफ्नो ठाउँमा छ भने उहाँ पुग्ने अवस्था देखिएन अब यो मेलामा।
हजुर।
अनि पारी नपुग्ने अवस्था देखेर आखिर उहाँले मजबुरीमा उहाँले त्यहीँ बास बस्नुपर्ने भयो, वारी नै।
हजुर। हजुर। हजुर।
वारी बास बस्दाखेरि उहाँलाई राति सपना भएछ, तँ मेरो एकदमै भक्त रहेछस्, तैँले धेरै दुःख गरेका छस्, यतिका वर्ष आइसकिस्, अब त बुढो पनि भइसकिस्, अब के गर भने तँ घर फर्की, म तँलाई त्यहीँ दर्शन दिउँला, म तेरो लागि म त्यहीँ प्रकट हुन्छु तिमीहरूको लागि होइन भनेछन्।
हजुर।
भनेपछि उहाँ फर्केर अब अर्को दिन आउनुभयो, अब त्यहाँ पुगिने नभएपछि त घर आउनुभयो। यता फर्केर आइसके पछाडि त्यहाँ के भइदियो भने अब बिस्तार बिस्तारै बसे उ गरे, समय बित्दै गयो, 2 महिना 4 महिना 6 महिना बित्दै गर्दाखेरि हाम्रो त्यहाँ एउटा लाबडको छोराले गाईबस्तु चराउँथ्यो, जङ्गल थियो।
हजुर। हजुर। हजुर।
त्यो जङ्गल चराउँदाखेरि दुहुनो गाई बिहान ऊ जङ्गल चराउन लान्छ अरू पनि गाईबस्तुहरूसँगै, बेलुका घर ल्याउँछ हो।
हजुर।
अब दुध घरमा आएपछि दिँदैन, न बेलुका दिन्छ न बिहान दिन्छ गाईले। दुध दुहुनु गयो, दुध आउँदैन हो। आज त्यही हुन्छ भोलि त्यही हुन्छ भने दुहुनो गाईले दुध कहिलेसम्म लुकाउन सक्छ? हामी लुकाउने प्रचलन भन्छ नि, आज दिएन भने गाईले दुध लुकायो, भैँसीले दुध लुकायो, कति दिन लुकाउन सक्छस् भने चाहिँ अनि उसलाई आरोप लगाइयो कि त मोरा यसलाई गाई लिएर जान्छस्, चराउँछस्, त्यही दुध दिएर खाएर आउँछस्, अनि कहाँबाट दिन्छ त गाईले दुध भन्ने त्यसलाई भयो भने चाहिँ एक दिन त्यसले के गरेछ, गाईको पिछा गरेछ।
हजुर। हजुर। हजुर।
गाईको पिछा गर्दाखेरि गाई चाहिँ निगालाको झ्याङमा गएर आफै दुहिरहेको देख्यो, आफै दुहिरहेको छ निगालाको झ्याङमा आफै दुहिरहेको। अनि घर दौडेर घर आएर भन्छ हाम्रो बज्यैलाई भनौँ न, भन्छ कि मलाई भन्नुहुन्थ्यो यहाँ त यस्तो यस्तो भइरहेछ भन्दाखेरि अब उहाँ चाहिँ के भन्छ पहिला घाँस काट्ने उकाट्ने हँसिया हुन्थ्यो होइन, हामी हाँसी भन्छौँ है, त्यो लिएर सँगै अब सँगै हुन्थ्यो हातमा, त्यो लिएर जानु के भएछ भन्दाखेरि अनि उसले हेर्छ, उनले पनि देख्यो त्यो कुरो, आफै दुहिरहेको छ, उसले त खाएको रहेछ, अनि त्यसलाई काट्यो।
हजुर। हजुर। हजुर।
काटेपछि त्यहाँबाट रगतका धाराहरू निस्क्यो, दुईजनै भाग्यो।
हजुर।
अब त्यो गाईबस्तु हेर्ने केटो पनि भाग्यो, अनि हाम्रो बज्यै भनौँ न त्यो बेलाको अब आमा पनि भाग्नुभयो।
हजुर।
र भागेपछि अनि उसको बुवालाई भनेको त्यो बिचरा हाम्रो जुन लाभर छोरा थियो उसले भनेको उसको के रहेछ त भन्ने आएछ। त्यो बेला बोदलो भन्छौँ हामी, अब बोराको ओढ्ने हुन्छ, त्यसले भने यो त भगवती हो भने उसले ओछ्याइदिएछ।
हजुर।
पछि जान्छन् त्यहाँ चाहिँ भोलिपल्ट जाँदाखेरि त्यो बोदलालाई पोतलो भइरहेको छ, रेशमको जस्तो हुन्छ नि पोतलो, त्यस्तो भइरहेको छ।
हजुर। हजुर।
अनि निङ्लासैनी त्यहाँबाट के भने निङ्लाको झ्याङमा उहाँको प्रकट भएको कारणले गर्दाखेरि निङ्लासैनी नाम रहनुभयो।
हजुर। हजुर।
हो, फुटलिङ्ग स्थापना होइन, फुटलिङ्ग भन्छौँ हामी, त्यही आफै प्रकट हुनुभयो निङ्लासैनी।
निङ्लासैनी भगवत। हजुर।
र त्यसको महात्म्य त धेरै ठुलो छ।
हजुर।
र त्यही जात चाहिँ अब हामी 1 गते मनाउन गइरहेको छौँ।
हजुर। अब मेला लाग्ने इतिहास चाहिँ कहिलेदेखि भएको?
मेला त त्यति मेला सुरु भइसकेपछि, किनभने जब मेला भयो उताको जुन छ नि भुवनेश्वरी मन्दिरमा जसरी मेला लाग्यो यहाँ पनि सुरु भयो भने, अनि मेलामा हाम्रो 4वटा मेलामध्ये यो मेलामा हाम्रो बलि हुँदैन।
हजुर हजुर। हजुर।
अनन्त चतुर्दशी ठुली जात भन्छौँ, ठुली जातमा सोराडी बैतडीकी जात पनि भनिन्छ।
हजुर।
र सोराडी बैतडा भने चाहिँ जस्तो म यो अलिक सजिलो गर्ने सबैलाई यो मेसेज जाने भएर, जस्तो जात लिएर आउने भने चन्दहरूले ठकुरीहरूले जात ल्याउने भने चाहिँ बैतडी क्षेत्र सदरमुकाम क्षेत्र भयो, माथि अलि पाटन क्षेत्र माथि क्षेत्र भयो भने चाहिँ यसलाई बुझ्दाखेरि के भन्नु, अहिले बुझ्दाखेरि लोकेन्द्रबहादुर चन्द हाम्रो पूर्व प्रधानमन्त्री ज्यू हुनुहुन्छ, उहाँ सोराड क्षेत्रको पर्नुभयो भने दशरथ चन्दका खलकहरू लगायतका अरू पनि ती बैतडी क्षेत्रमा पऱ्यो।
हजुर। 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 हजुर।
अब दशरथ चन्द भने यसरी बुझिन्छ नि, हो, उहाँहरूले जात्रा लिएर अहिले पनि जात लिएर आउँछ।
हजुर। हजुर।
त्यो जात ल्याउँदाखेरि के हुन्छ भने जुन बेला उहाँहरूको ठ्याक्क दुईजना आउँछन् नि, र त्यो बेला चाहिँ हौलो लाग्छ भन्नाले कुहिरो लाग्छ।
हजुर। हजुर। हजुर।
त्यो कुहिरो लाग्नुको कारण के हो भने त्यो हाम्रा अहिले पनि हाम्रा आइमाईहरू हुनु, छोरीबेटीले होइन आइमाईहरूले त्यो हेर्नु हुँदैन, हेर्छन् कि भन्ने त्यो कुहिरो लाग्छ, अद्यापि लागिरहेछ अहिले पनि।
हजुर।
तपाईँ अब मिडियामा हुनुहुन्छ, यसरी सोध्नु अब 1 गते देहीमाडुमा के भयो भने जात आउनेलाई कुहिरो लाग्यो लागेन सोध्नु होला, लाग्छ अहिलेसम्म, लास्ट इयरसम्म छ है, अहिले पनि लाग्ला, हामी त्यस्तो आस्था छ।
हजुर। हजुर।
र निङ्लासैनी भगवतीमा तपाईँ जहाँ स्वच्छ मनले जानुहोस्, तपाईँले
खासमा त्यो महिलाहरूले नहेर्ने भन्ने चाहिँ कस्तो परम्परा जोडिएको?
हो त्यो सोध्नु होला भन्ने मलाई लागिरहेको थियो।
हजुर।
नहेर्ने भनेको नि जुन बेला त्यो निङ्लाको झ्याङ काटियो त्यसको सजाय अद्यापि उहाँहरूले पनि त्यो जस्तो भनौँ न बाहिर गरेको छोराले बिहोर्नु पर्ने अहिले पनि अब त्यो धार्मिक हिसाबले सांस्कृतिक अहिले पनि सबै कार्य गरिदिन्छन्, मन्दिरभित्र जाँदैनन्, बोहराहरूको जुन छ नि हाम्रो बोहराहरूको आइमाहरू र टिका पनि लाउँदैन, हामीहरूले लाउँछौँ, छोरीबेटीहरूले लाउँछ, बोहरा त्यो चाहिँ टिका लाउनु पाउँ, अद्यापि त्यो चलन चलिआइरहेछ।
हजुर। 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 हजुर।
अब मान्य फेरि अर्को कुरा के भन्छौँ भने त्यहाँसँग जस्तो दलित भन्छन् यो भन्छन् होइन, अहिले धेरै कुराहरू छ भने समावेशीको उत्कृष्ट नमुना हेर्नुहुन्छ भने मन्दिरमा गएर हेर्न सक्नुहुन्छ।
हजुर।
मन्दिर मेन मन्दिरसँग कालान्तरमा जब छुवाछुत भेदभाव यताउता भन्थे नि, त्यो बेला मन्दिरसँग उहाँसँग जोडिएकै छ, बस्ने स्थानहरू छ जहाँनिर।
हजुर। हजुर।
अब अहिले त्यो भन्नु हुँदैन, त्यो सबै लगभग मिटिन भइसक्यो, अर्कै भइसक्यो। यहाँनिर तपाईँको अब दमाई भन्छ नि, उसले चाहिँ भडा हाल्थ्यो, भडा हाल्ने भनेको पहिलाको इतिहास भन्ने कुरो भनिन्थ्यो भने पछि त्यहीँनिर चुलो हुन्थ्यो, बाउ त्यहाँ सरसफाइ गरेर त्यहाँको मुख्य पुजारीहरूले त्यहीँ पकाएर खान्थ्यो भने त्यो समावेश हो कि होइन?
हजुर। हजुर। हजुर।
कि त फोहोरमै खा भन्नु पर्यो, त्यो त होइन। अनि समावेशिताको उत्कृष्ट नमुना निङ्लासैनी भगवती मन्दिरमा तपाईँ जानुहोस्, त्यहाँ त्यो देखिन्छ। धार्मिक हिसाबले भन्दैछु म, सांस्कृतिक हिसाबले भन्दैछु, त्यहाँ चाहिँ अद्यापि त्यो रहिआएको छ, कसैलाई कुनै रोकटोक छैन, एकदम छ।
हजुर।
गर्भगृहमा चाहिँ लिमिटेड व्यक्तिहरू जान सक्छन्। र पहिला हामी चाहिँ के भने त्यहाँ चाहिँ जस्तो यहाँ अहिले समावेश कुरा गर्छन्, बाँडफाँड छ, मुखिया छन्, भण्डारे छन्, अर्को भण्डारे छन् भने सबैको एकदम मिलन छ र अहिलेसम्म त्यहाँ कुनै त्यसमा विवाद पनि भएको छैन, त्यस्तो छ।
हजुर। हजुर। अब अलिकति मेलाको बारेमा, मेलामा चाहिँ के के हुन्छ त्यो बताइदिनुहोस् न त।
मेलामा यसपालि त अब यो मेलामा त हाम्रो सोराडी बैतालोको जात आउँछ, उनीहरूले पूजाआजा गर्न आउँछन्, त्यसको किन आउँछन् भन्ने पछि भनौँला, अर्को कुनै कार्यक्रममा भनौँला, विस्तृत भन्नुपर्ने हुन्छ, समय कम हुन्छ होइन।
हजुर। हजुर। हजुर।
पूजा गर्न आउँछन्, त्यसको व्यवस्था हामीले मिलाउनु पर्ने हुन्छ सारा कुरो होइन।
हजुर। हजुर।
मेल परिक्रमा
बैतडी जिल्लाबाटै मात्र आउँछन्, अन्य जिल्लाबाट पनि?
अन्यबाट पनि आउँछन्, इन्डियाबाट पनि आउँछन्, हाम्रो बोर्डरबाट पनि आउँछन्, इभन मान्छेहरू बहुत टाढा टाढाका पनि आउँछन्, बहुत टाढा टाढाका पनि आउँछन्।
हजुर। हजुर। हजुर।
र अर्को एउटा हामीले यो गौराको बारेमा अघि भन्नुभएको थियो, यो हामीले एउटा पुस्तक पनि निकालिरहेका छौँ, सुदूरकी सोराई।
हजुर। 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 हजुर सर। हजुर। हजुर।
सुदूरकी सोराई, सोराई भनेको माया होइन, सोराई भनेको यो गौरा विशेष हो। यो यसमा जति पनि लेखहरू छन् गौराको बारेमा छन्, यसका प्रधान सम्पादक होइन, उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर। हजुर।
उहाँलाई चाहिँ एकदम विद्वान मान्छे, एकदम उहाँ धर्म संस्कृति कला सम्बन्धी उहाँले धेरै लेखहरू कति छ कति उहाँको होइन, उहाँले चाहिँ यसलाई हाम्रो गौरवान्वित यस कारण पनि छौँ कि सुदूरपश्चिम समाजको उहाँ प्रमुख सल्लाहकार पनि विशेष होइन प्रमुख छ भने उहाँ चाहिँ प्रधान सम्पादक रूपमा उहाँले सम्पादन गरेर लेखहरू रचनाहरू चाहिँ उहाँले सम्पादन गरिदिनु भएको छ भने यसको विशेष टिप्पणीकारको हिसाबले भनौँ, भूमिकाको हिसाबले भनौँ, सुदूरपश्चिमवासी नभइकन पनि डाक्टर दामोदर पुडासैनीज्यूले यसमा चाहिँ भूमिका लेखिदिनु भएको छ, यति उत्कृष्ट लेखिदिनु भएको छ कि हामीले सोचेभन्दा धेरै राम्रो लेख्दा, किनकि उहाँ त सुदूरपश्चिमको होइनन्।
हजुर। हजुर। यसमा चाहिँ गौराको विशेषताहरू सबै कुराहरू समेटिएको छ। हजुर। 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 हजुर।
त्यस्तै अस्ति 10 गते अठेवालीको दिन, गौराको दिन यसलाई हामीले विमोचन गर्न पायौँ र विमोचन चाहिँ हामीलाई विमोचन गर्नुमा चाहिँ विशेष सहयोग गरेर आएर विमोचन गरिदिनु भएकोमा
हजुर। हजुर।
वर्तमान माननीय उद्योग तथा वाणिज्य मन्त्री दामोदर भण्डारीज्यूले गर्नु, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हजुर हजुर।
त्यस्तै यसमा सम्पादक मण्डल हाम्रा, उनलाई पनि धन्यवाद दिनुपर्छ र कार्य समितिको जुन हामी सदस्यहरू छौँ, सबै कार्य समितिका जुन छन् उहाँहरूलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यति अथक प्रयासले यो तयार गरिरहन्छ संस्कृति सम्बन्धी भएको।
हजुर हजुर हजुर। हजुर, कार्यक्रमसँगै अब संस्कृति संरक्षणको निम्ति चाहिँ अब यो पुस्तकहरू पनि।
सायद यो पहिलोचोटि होला यो हिसाबले निकालेको छ।
हजुर हजुर, यसमा चाहिँ विशेष गरेर गौराको महत्त्व, गौराको सबै पक्षहरू चाहिँ समेटिएको छ।
र सबै लगभग अब सबै त नभनौँ, अर्कोचोटि आउला यति सानो पुस्तकमा गौराको यति महिमा छ कि यतिमै समेटे, तर
हजुर हजुर हजुर, गौराको बारेमा जान्न चाहनेहरूले चाहिँ पुस्तक पढे चाहिँ हुन्छ।
जान्ने चाहे। तर अस्ति उहाँले हाम्रो मन्त्रीज्यूले के भनिदिनु भने कि यो त गौराको गीता नै हो भनिदिनु हो।
हजुर हजुर हजुर
गीता त गीता नै हो, त्यो आफ्नै मत, तर गौराको एउटा के भने यसले धेरै मेसेजहरू दिन सक्छ भन्ने हामीलाई लाग्छ।
हजुर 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 हजुर। अब अलिकति हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर,
सुदूरपश्चिम समाज काठमाडौँले चाहिँ के के काम गरिरहेको छ, के के काम गर्यो, अलिकति यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
पछिल्लो अवस्थाको जान्न चाहनु।
हजुर हजुर।
अब अहिले हाम्रो यो नयाँ कार्य समिति आएको हामीलाई जम्मा 8 महिना भएको छ। 8 महिनामा अब नेतृत्व सबैको भनौँ, म अध्यक्षको हिसाबले मैले भूमिका निभाइरहेको छु।
यहाँ चाहिँ यहाँको नेतृत्वमा नै। हजुर हजुर हजुर, यहाँ अध्यक्षको हिसाबले। हजुर हजुर
हामी नेतृत्व भनेर हामी त्यसरी हामी राजनीति त्यस्तो छैन, हामी चाहिँ नेतृत्व भन्दैनौँ, हामी के भन्छ एक भएर जान्छौँ, कोही अध्यक्ष हुन्छ कोही उपाध्यक्ष, एउटा समाज भन्ने बित्तिकै हामी एक टिम हो।
हजुर हजुर हजुर, पक्कै पनि समाज भन्ने बित्तिकै एक भयो। हजुर हजुर।
यो टिमले के गर्यो भने सबैभन्दा पहिला हामीले औपचारिक रूपमा हामीले होरी मनायौँ।
हजुर
यहाँ होली भन्छौँ, हामी कहाँ होरी भन्छ, होरी मनायौँ।
हजुर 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 हजुर
र होरी कस्तो छ भने हाम्रो घर घरमा गएर देउसी भैलो खेलाए जस्तो, र जहाँ जहाँ जति पनि घरमा गयौँ हामीले, उहाँहरूले हामीलाई धेरै राम्रो अलिकति हामीलाई खुवाए पनि, मिठो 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 खुवाए पनि होइन, अलि दक्षिणा पनि दिनुभयो।
हजुर हजुर
यो हाम्रो प्रचलन छ है, सबै ठाउँमा छैन, जस्तो हाम्रो बैतडीमा छ, दार्चुलामा हुनसक्छ, तर सुदूरपश्चिम सबै ठाउँमा यस्तो, कुनै ठाउँमा कस्तो जस्तो अछाममा एकै ठाउँमा ग्यादरिङ हुन्छन्, खेल्छन्, सकियो त्यो छ भने त्यसले गर्दाखेरि हामीलाई अलिकति समाजलाई फन्डिङको पनि हुन्छ र खर्च पनि हुन्छ।
हजुर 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 हजुर
त्यो हामीले एउटा गऱ्यौँ भने होलीको कार्यक्रम र जुन जुनलाई हामीले सहयोग गर्नुभएको छ उहाँहरूलाई त हामीले धेरै धेरै धन्यवाद दिनैपर्छ है।
हजुर
र अर्को कुरो, जहाँ हामीले आउँछौँ भने आउनु सकेका छ उहाँप्रति हामी चाहिँ क्षमा प्रार्थी छौँ, समाजको तर्फबाट म क्षमा लिन चाहन्छु।
हजुर
र त्यस्तै त्यसपछि हामीले वैशाखमा हामीले सुदूरपश्चिम समाज काठमाडौँले र राष्ट्रिय तथा सुदूरपश्चिमका सकेसम्मका छोटो समय निकाल्दा क्यालेन्डर प्रकाशन गर्यौँ र क्यालेन्डरमा हामीलाई सहयोग गर्ने, विज्ञापन दिएर शुभकामना दिएर सहयोग गर्नेहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र अहिलेको तेस्रो हाम्रो भनेको 8 महिनाको दौरानमा यही सुदूरकी सोराई हो।
हजुर।
यो यति हामीले गर्न सक्यौँ। छोटो समयमा हामीले धेरै नभए पनि थोरै भए पनि हामीले जमर्को गरेका छौँ। र अर्को कुरा के भने
त्यहाँको कला संस्कृति संरक्षणमा चाहिँ जुट्नु भएको छ।
जुट्नु भएको छ।
जस्तो यो चाडपर्व मनाउने कुरा त छँदैछ, त्योभन्दा बाहेक चाहिँ के गर्नुहुन्छ सर अरू पनि होइन होइन, यो समाजले चाहिँ चाडपर्व मनाउने काम मात्र गर्छ, अरू जस्तो संस्कृतिको संरक्षण अभियान।
ए म सायद अब हामी संस्कृतिको लागि जस्तो हामीले संस्कृति जोगाउनुको लागि अन्य समाजहरूलाई, अन्य व्यक्तित्वहरूलाई हामीले केही सहयोग गर्नुपर्छ, कहाँ के साथ दिनुपर्छ, त्यसको लागि हामी चाहिँ तयारै छौँ र दिइरहेका छौँ।
हजुर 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 हजुर
र यसमा एउटा मैले भन्नु छुटाएँ, यसलाई हामीलाई प्रिन्टिङमा सहयोग गरिदिनु हुने है संस्कृतिविद है, भूगोल सम्बन्ध पनि जानकारी राख्नुहुने र प्रिन्टिङको खर्च उहाँहरूले हामीलाई चाहिँ दिएकोमा धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर ए हजुर हजुर हजुर
उहाँ हुनुहुन्छ डाक्टर जयदेव ठगुन्नाज्यू।
हजुर हजुर
उहाँहरूको प्रयास नभइदिए भए हामी यो रूपमा पनि हामी कहाँ मेटेरियल भएर पनि हामी चाहिँ प्रिन्टिङमा प्रचार गर्न सक्ने थिएनौँ जस्तो लाग्छ।
हजुर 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 हजुर।
यसरी छ।
हामी कार्यक्रमको अन्तिममा छौँ सर।
हजुर।
अन्तिममा चाहिँ अब यो सुदूरपश्चिम समाज काठमाडौँले चाहिँ आगामी दिनमा चाहिँ के के काम गर्ने योजना बनाएको छ?
ए हामी जुन अहिले हामीले गरेका योजनाहरू त हामी निरन्तर दिन्छौँ र अर्को वर्ष हामी चाहिँ यो वर्ष भनौँ न करेन्ट इयरमा हामी चाहिँ सुदूरकी सोराईलाई निरन्तरता दिने प्रयास गर्ने नै छौँ।
हजुर
त्यस्तै हामी धर्म कला संस्कृतिसँग र अन्य जिल्लाहरूका जस्तो यो मैले अब निङ्लासैनीको भनेपछि यसपछि हाम्रो विश्व आउला, बुवा आउला, हाम्रो चाहिँ के अरे पुतला हुन्छन्, यिनीहरूलाई पनि हामी अरू समाजहरूसँग मिलेर अब भइ के रहेको छ भने हामी धेरै समाजहरू छौँ भने अब म एउटा के पनि अब सबैलाई आह्वान गर्न चाहन्छु भने हामी काठमाडौँमा धेरै समाजहरू छौँ, धेरै संस्कृतिविदहरू छौँ र धेरैले लागिरहेछौँ भने कुनैले एउटालाई गर्ने, सबै समाजले त्यसलाई चाहिँ सहयोग गर्ने, यो होइन कि भागिच्छा गर्ने होइन।
हजुर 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 समन्वयका साथ चाहिँ अघि बढ्नु भएको छ।
जस्तो एउटाले गौरव मनाइरहेको छ भने सबै समाजहरू लागेर त्यसलाई प्रमोट गर्ने।
हजुर हजुर
हामीले एउटा निङ्लासैनी जात बनाएको छौँ, होरी बनाइरहेको छौँ भने सुदूरपश्चिम समाज काठमाडौँ होरी बनाइरहेको छ, अरू समाजहरूलाई समेट्दै जाने, यसरी हामी समन्वयात्मक ढङ्गमा जाने एकजुट भइरहेको छौँ। सायद त्यसमा कसैको विमति होला जस्तो पनि लाग्दैन।
हजुर।
यसमा
हस्, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल यहाँले चाहिँ तपाईँको एउटा पपुलर कार्यक्रममा यसरी बोलाएर छोटो समयमा जानेका अथवा नजानेका र भन्दाखेरि कतिपय त्रुटिहरू पनि भए होलान्, तर तपाईँले यहाँ बोलाएर मेरो विचारहरू संस्कृतिको हिसाबले यसमा राख्न पाएकोमा धेरै धेरै टिभी टुडेलाई पनि धन्यवाद दिँदै र समग्रमा हामी यो टिम जुन हामी काम गरिरहेछौँ सुदूरपश्चिमवासीहरूलाई र धन्यवाद दिँदै म एउटा के पनि भन्छु भने जति पनि काठमाडौँमा हामी सुदूरपश्चिमवासीहरू अस्थायी या स्थायी रूपले बसिरहेका छौँ, म सुदूरपश्चिम समाज काठमाडौँको सदस्यता लिइदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु।
हजुर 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 हजुर।
धन्यवाद।
हस्, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद म्याडम, धन्यवाद।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।